आमालाई तपाईँ चाहिँ झुन्ड्याउने बाउलाई काट्न सक्ने कसम खाने सेनाले यस्ता तपाईँका भ्रष्टाचारीहरूलाई जे जे गर्नुपर्छ गर्नुपर्छ, यसमा पछि हट्नुहुन्न। देशलाई जोगाउनु पर्यो नि, जनता जोगाउनु पर्यो नि। मेरा देशका प्रधानमन्त्री न बुद्धि छ, न बल छ, न स्वास्थ्य छ, उनी चाहिँ बालुवाटारलाई बिरामी भर्ती केन्द्र बनाएर अनि बयभरका भ्रष्टाचारलाई ती मरिजाने ती पोखराका चाहिँ तपाईँको अधिकारी मन्त्रीले पनि भ्रष्टाचार गरेन होइन, गोकुल बास्कोटाले पनि भ्रष्टाचार गरे होइन, डाक्टर साहबहरू पनि विज्ञहरू भन्ने पनि एक दुईजना बाहेक पार्टीका छन्। हेर्नुहोस् यहाँ झोलेहरू त्यहाँ उभिने यत्रत्र त पेट भए डाक्टर देख्छु को हुन् तिनीहरू। अनि त्यो राजनीतिज्ञहरूसँग लगाएर मास्क लाउन नदिएर अनि त्यो पत्रकार सम्मेलन बोल्न दिने डाक्टरहरूले, ती एमालेका डाक्टर हुन् तिनीहरू पहिलादेखि नै।
Himal online TV. Himal online टिभीको स्क्रिनमा नेपाली सेनाका पूर्व जनरल डाक्टर प्रेमसिंह बस्नेत हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार, thank you,
विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरसले नेपालमा पनि एक खालको प्रभाव पारेको छ। यो कोरोना भाइरसकै बीचमा विभिन्न खालका यी भ्रष्टाचारका कुराहरू, कमिसनका कुराहरू पनि आइरहेका छन्। देशमा जब जब सङ्कट पर्छ यति बेला सेनाको महत्त्वपूर्ण भूमिका हुनुपर्छ र सेनाले सेना अगाडि बढ्नुपर्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। कसरी यो घटनाक्रमलाई, सेनाको भूमिकालाई यहाँले कसरी हेरिरहनु भएको छ?
धन्यवाद। एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि संसारभरि नै एउटा ट्रेन्ड के भन्दा यस्तो विपद व्यवस्थापनमा सेना नै अगाडि आउँछ। चीन, जापान, भारत, अमेरिका, संसारभरि के भन्दा उनीहरूको एउटा पोलिसीमा, आर्मीको पोलिसीमा उनीहरूको शत्रुहरू विदेशी पनि हुनसक्छ, तपाईँको यो प्रकृति प्रकोप पनि हुनसक्छ, प्लस आन्तरिक युद्धमा त अब त्यसलाई शत्रु भनिँदैन तर विद्रोही भने पनि तिनीहरू पनि दुश्मन जस्तै हुन्, तर भनिँदैन भन्दा यो तिनवटा हुन्छन्। विशेष गरी मैले भने तपाईँलाई प्रकृति प्रकोप, विदेशी शत्रु जसले फिजिकल्ली हमला गर्न आउँछ, अर्को आन्तरिक विद्रोही भनिन्छ तर उनीहरूको काम पनि दुश्मन सरै हुन्छ भन्दा यसमा लड्नु सेनाको एउटा उनीहरूको जिम्मेवारीभित्रै पर्छ संसारभरिको। र अब अहिले सेना लागिरहेछ तपाईँको यो ऐतिहासिक कालदेखि अब अहिलेसम्म गरिरहेको छ, यो राम्रो कुरा हो। तर यहाँनिर कस्तो भइदियो भन्दा नेता मन्त्री भ्रष्टाचार गर्ने, त्यहाँ गनाउने, तपाईँलाई त्यो बाटलाइसकिसकेपछि फ्याट्ट त्यो सिन त्यो चेन्ज गरिदिन्छ नि, विज्ञापन चेन्ज भएको, सिनेमाको सिन चेन्ज भएको जस्तो त्यो डाइभर्ट गराइदिएर त्यो सेनापट्टि लएर चाहिँ यसलाई थुपरिन्छ। जस्तो यो खरिद प्रक्रिया जुन अहिले ओभरनाइट नेपाली सेनालाई खरिद गर भन्ने हो, त्यसपछि के भयो, पत्र पत्रिकाले, मास मिडियाले, नागरिक समाजले विरोध गरिसकेपछि स्वास्थ्य मन्त्रालयले किन्ने, सेनाले नै किन्ने, यो दोहोरो भूमिका, यो सरासरी यो चिजहरू यो सेनामाथि गरिएको सेनाले कसरी लिन्छ? म सेना होइन, म तपाईँ जस्तो एउटा गैर सैनिक नागरिक हुँ। सेनामाथि गरेको अत्याचार हो यो सरकारले। सरकार किन भन्दाखेरि जसलाई भ्रष्टाचारको बात लागेको छ, स्वास्थ्य मन्त्री, रक्षा मन्त्री प्लस तिनका सल्लाहकार, यिनका छोराहरूलाई, यिनलाई मिडियाले लेखेकै छ, त्यसलाई प्रतिवाद गर्न नसकेर अनलाइन मिडियाको न्युज ह्याक गरेको त सर्वविदितै छ। हेर्नुहोस्, नखाऊ नबिराउ नडराऊ, त्यो प्रधानमन्त्रीको सल्लाहकार, प्रमुख सल्लाहकार, रक्षा मन्त्री, यिनीहरू किन डराउनु पर्थ्यो? पत्रकार सम्मेलन गरेर अनलाइन गरेर भन्न सक्थे नि त, किन न्युज हटाउनु पर्यो? हो, त्यसलाई ढाक्ने छोप्नको लागि अहिले रातारात यता दिने सेनालाई, र सेनामाथि किन अत्याचार भएको छ भन्दाखेरि उनीहरू खाइ नखाई कोरोना भाइरसको सङ्क्रमित बन्ने एउटा टार्गेट बनेर ज्यान फालेर लागिरहेछ। हो, गर्यो उसले, शाबासी छ। यसमा सशस्त्र प्रहरी छ, नेपाल प्रहरी छ, त्यसमा डाक्टरहरू छन्, सेना मात्रै होइन, तर सेनाको मेजर रोल छैन भन्दाखेरि त्यस्तो माथि एउटा पवित्र काममा तपाईँको जनताले देखिरहेको सेनालाई यी भ्रष्टाचारीहरूले आफूले गरेका भ्रष्टाचारको तपाईँको डिफेन्ड गर्न नसकेपछि हेर्नुहोस्, अहिले सेनालाई फ्याट्ट सारिदिएर अहिले भर्खरै पनि आज पनि थुप्रै विरोध छ पत्र पत्रिकामा, हिजो पनि विरोध। सही कुरा हो, सरकारले किन्ने नि हो, स्वास्थ्यको सामग्री किन्ने स्वास्थ्य मन्त्रालयले हो। तपाईँको गोली बन्दुक बारुद तोप त स्वास्थ्य मन्त्रालयले किन्ने होइन नि, त्यो किन्ने कसले हो त? रक्षाले किन्ने हो भन्दा इन्जेक्सन औषधि स्वास्थ्यको उपकरण किन्ने त स्वास्थ्य मन्त्रालयले हो नि। अनि यिनीहरूलाई भ्रष्टाचारको बात लागिसकेपछि यी रक्षा मन्त्री सबभन्दा चतुरे मन्त्री हुने नि, मैले त पटक पटक भनेर आएको छु।
यस्तो अवस्थामा सेना ब्याक पनि हुन सक्थ्यो नि होइन?
होइन, यस्तो सेनालाई अहिले ब्याग हुनु हुँदैन, होइन खरिदको लागि ब्याग हुन सक्थ्यो उसले हो।
खरिद प्रक्रियाको कुरो गर्दैछु म।
यसमा अब मलाई थाहा छैन किन बाध्यकारी भूमिकामा सेनाले हस् किन भन्यो, मलाई सामान देऊ, मतलब नर्स देऊ, डाक्टर देऊ, तपाईँको चाहिँ स्वयंसेवकहरू दिऊ, तिनलाई दिने उपकरण कसले दिने हो? राज्यले दिने हो। नेपाली सेनाको डाक्टर परिचालन हुन्छ, नर्स परिचालन हुन्छ भने राज्यले दिने हो सामान, होइन र? मलाई यो देऊ, म गर्छु, 24 घन्टामा 26 घन्टा गरिदिन्छु, गरिआएको हो। हो, जुन अहिले त्यो पहिलाको भ्रष्टाचारको बात लाग्यो नि त राताराती, अनि त्यो कति भ्रष्टाचार गरेको छ हेर्नुहोस्, 10% सामान ल्याएको ल्याउने, 18.5% भुक्तानी दिने, व्यापारीले हाल्ने प्लेनको भाडा तपाईँको मन्त्री 5 करोड भाडा रहेछ। हेर्नुहोस्, मन्त्री धितो बसिया छ, पर्यटन मन्त्री, यो रक्षा मन्त्री, पर्यटन मन्त्री, स्वास्थ्य मन्त्री र प्रधानमन्त्रीको सल्लाहकार, जो ल्याउने त्यो ओम्नी ग्रुप भने त प्रधानमन्त्रीको त्यो कुलदेवतै रहेछन् तिनीहरू त, त्यो ग्रुप नै तिनीहरूका त्यो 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 प्रमुख सल्लाहकार भन्ने, त्यसपछि मिडियाको सल्लाहकार अथवा त्यो IT सल्लाहकारहरूको त यो तपाईँको यो पानी निल्ने घाँटी नै रहेछ नि त त्यो व्यापारी। भन्दा मैले तपाईँलाई भने देखा त कि भ्रष्टाचार भयो, त्यो भ्रष्टाचारको कि त प्रधानमन्त्री ओलीले दुईटा प्रधानमन्त्रीलाई, त्यो दुईटा मन्त्रीलाई सस्पेन्ड गर्नु पर्थ्यो, रक्षा मन्त्री र स्वास्थ्य मन्त्रीलाई। उल्टो प्रधानमन्त्रीले के गर्छन्? भ्रष्टाचार भएको छैन, दुई चार पैसा महँगो भयो भने त प्रचण्डले भनेको छ नि त। हेर्नुहोस्, मेरा देशका प्रधानमन्त्री न बुद्धि छ, न बल छ, न स्वास्थ्य छ, उनी चाहिँ बलुवाटारलाई बिरामी भर्ती केन्द्र बनाएर अनि भयभरका भ्रष्टाचारलाई ती मरिजाने ती पोखराका चाहिँ तपाईँको अधिकारी मन्त्रीले पनि भ्रष्टाचार गरेन होइन, गोकुल बास्कोटाले पनि भ्रष्टाचार गरे होइन, बालुवाटारको जग्गा प्रकरणमा त्यो विष्णु के भनी पौडेल त्यसले पनि होइन, अस्तिको पर कसले गर्यो त? अनि आफू सधैँभरि मृगौला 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 मृगौला, प्रधानमन्त्री भएको थियो मृगौला मात्रै कुरा उनका, उनकै मात्रै स्वास्थ्य, देश चाहिँ मृगौलै मृगौला खालि। अनि भ्रष्टाचार गरे आदि केसलाई यो पनि होइन त्यो पनि होइन। हेर्नुहोस्, यति बदमासी गरेका छन्, यी दादागिरी गरेका छन् कि त्यो पदले सधैँ भ्रष्टाचारी जोगाउने। उनको काम के थियो? उनी त हेर्नुहोस् कति केसमा यी प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो, कति केसमा त यो प्रतिपक्ष भन्ने यो देउबाको टोलीले राजीनामा माग्नु पर्थ्यो। अनि आज भोलि पर्सि यिनीहरूलाई त भ्रष्टाचार यो लुकाउने तपाईँको यो प्रधानमन्त्रीको एउटा भूमिकामा प्रधानमन्त्रीले काखमा ल्याएको यो चाहिँ ल्याब डग्सहरू, गोकुल बास्कोटा, अहिले ईश्वर पोखरेलजी पनि ल्याब डगी हुनुहुन्छ, उहाँ काखमा राखेर पाले कुकुर जस्तो हुन्छ नि त्यो ल्याब डग भन्छ, मायाले पालेको हो। उहाँको फुर्ती चुदो किन बढेको छ? उहाँले किन रातारात चाहिँ स्वास्थ्य मन्त्रालयले किन्ने चिज किन आर्मीलाई दिनुभयो? हो, ल्याब डग जसले ओलीका जुङ्गा मुसारिदिरहेछन्, विष्णु रिमाल हो कि त्यो के भनी सल्लाहकार हो। यिनीहरूले जे गरे पनि ओलीको केही पनि छैन। हेर्नुहोस्, बुद्धि थिएन उनको, पहिलादेखि थिएन बुद्धि उनको। त्यो रोबोट जस्तो एउटा प्रोग्रामिङ जुन चिजहरू छ त्यो अर्काले त्यहाँ भाषण पढ्ने त्यहाँ राखेर त्यो गरेर भन्दाखेरि जसरी अहिले प्रधानमन्त्री एउटा निष्क्रिय एउटा अस्वस्थ प्रधानमन्त्रीले गर्दाखेरि देशमा भ्रष्टाचार, यो कोरोनामा भ्रष्टाचार, मैले भने यो दुईटा मन्त्रीलाई सस्पेन्ड गरेर अर्को मन्त्रीको रूपमा तपाईँको गर्नु पर्थ्यो। अर्को कुरा भाइ, देशमा जहिले पनि प्रकृति प्रकोप व्यवस्थापन भनेको गृहमन्त्रीको नेतृत्वमा हुनुपर्छ। गृहमन्त्रीको नेतृत्वमा राष्ट्रिय सुरक्षा समिति I guess त्यो छ, ऊ अध्यक्ष, दुई तीनवटा आइजिपीहरू, सेनाको रथी हुन्छ, बलाधिकृत के छ रथी, उसको जिम्मेवारी हो नि त यो। किन उसलाई डिफङ्क्ट गरेर तपाईँको ईश्वर पोखरेललाई किन दियो रक्षा मन्त्रालयलाई? हो, यहाँनिर तपाईँको चाहिँ ल्याब डगहरू यस्तो प्रकृति प्रकोपमा बजाउन पाइन्छ, यसको हरिसाब हुँदैन भन्ने यिनीहरूको यिनीहरूको एउटा मनोवृत्तिले यो गरिएका भ्रष्टाचार थिए। अब यसले गर्दाखेरि रातारात अहिले सेनालाई यो जिटुजिटोमा गराएर अहिले सेनालाई हेर्नुहोस्, मैले भने अत्याचार गरियो सेनामाथि, सबैले गाली गरिरहेछन्, विज्ञहरू रे, सुरक्षा विज्ञहरू, नागरिक समाजका विज्ञहरूले गाली गरिरहेछन्। अब सेनाले के गर्ने हो? यहाँनिर मेरो पनि एउटा सेनालाई अनुरोध छ, गर भनेर तपाईँको जे पनि त्यो भ्रष्टाचारका बात लाग्नेहरूले दिएको आदेश मान्ने कि नमान्ने? प्रदीपलाई चाहिँ तपाईँको भ्रष्टाचार यो चाहिँ फटाओ भन्दा भन्दै एउटा अहिले समाजले एउटा राष्ट्रले भ्रष्टाचारी घोषित गरेर त्यसलाई त्यो त्यस्तो मन्त्रीले दिएका काममाथि सेनाले औँला उठाउने कि नउठाउने, के जे पनि हुन्छ भन्दा नेपाली सेना नाली सोर्नु, ढल सोर्नुहोस्, बाटो खन्नुहोस्, ठिक छ। अहिले यो देशलाई परेको बेलामा मैले भने 24मा 26 घन्टा काम गर्नु, तर अहिले बाटो खन्दाखेरि कति बात लागिरहेछ। अहिले यो कोरोना भाइरसमा तपाईँको आजै पनि यो विपद व्यवस्थापन केन्द्र छाउनीको रेन्जर ग्राउन्डमा खोल्यो भनेर कति तपाईँको पत्र पत्रिकामा लेखिरहेछ। भूपू सेनाका जर्नलहरूलाई चाहिँ पत्रिकाले उचालेर यिनका भनाइ भनेर प्रचारमा आइरहेछ नि त, पटक पटक आइरहेछ। हाम्रा भूपू जर्नल साहबहरू तपाईँहरूलाई कोड गरेर विभिन्न पत्रिकाले प्रयोग गरिरहेछन्। राम्रोसँग पहिला सेनाको सैनिक जनसम्पर्कसँग अथवा तपाईँको चिफ साहबसँग होला, तपाईँका जर्नलसँग होला, बुझ्नुहोस् अप्ठ्यारो के हो। अनि नबुझ्नेहरूले, पत्रकारहरूले त सोच्नु उनीहरूले लेख्नु उनीहरूको अधिकारको कुरा हो। सिभिलियन भूपुर तपाईँको सचिवहरूले, प्रमुख सचिव, मुख्य सचिवले भन्नुहोस्, तर हाम्रा सेनाका पेन्सनधारीहरू जसले तपाईँको त्यतिखेर भैँचालो आदि पर्दाखेरि कोअर्डिनेटरको भूमिका गरिसकेका जर्नल साहबहरू अनि त्यो हाहाहुमा लागेर फेरि सेनालाई माथि अहिले फेरि थिच्ने काम नगरिदिनु होला। किन भन्दा यो पनि अर्को अत्याचार हुँदैछ। र अहिले सेनालाई हेर्नुहोस्, ठुलो एउटा मैले भन्छु एउटा डिलेमा भन्छ, तपाईँसँग चोइस छ, विकल्पहरू छन्, तर दुईटा अप्ठ्यारा विकल्प। सामान किन भन्छ सरकारले, आदेश मान्ने कि नमान्ने? अब किन तपाईँको भ्रष्टाचारी भएर फेरि अब यहाँ लेख्न थाल्छन्। आखिर G2G भने पनि सेनाले त सेनैसँग उता डिल गर्ने हो नि त अर्को देशमा पनि सके त्यहाँ त्यही यही भ्रष्टाचार मन्त्रीहरू फेरि त्यही तपाईँको माफियाहरू छिराउनु त हुने, फेरि यिनीहरूले पनि G2Gमा पनि छिराउनु सक्छन् यिनीहरूले। अहिलेका तपाईँका यो क्षेत्रका यी जुन भ्रष्टाचार लागेका मन्त्रीको हेर्नुहोस्, यो टोखा साइड, गोङ्गोबु, यो साइडका हस्पिटलहरू जग्गाको प्लटिङमा अहिले भिर खन्डी डोजर लाउनेमा यी सबै यही मन्त्रीहरूको तपाईँको हिस्सेदार छ। यिनकै तपाईँको साझेदारीमा हस्पिटल चलिरहेछ, यिनकै यही माफियाहरूले चाहिँ तपाईँले गर्दाखेरि अहिले यो प्रोसेसहरू आइरहेछन् यिनकै सल्लाहमा, यिनले सेनाका सल्लाहले नहुन सक्छ।
तर डाक्टर साहब, अहिले जुन खालको एकपछि अर्को काण्डहरू, भ्रष्टाचारका कुराहरू, यी दृष्टान्तहरू त छर्लङ्ग छ, नेपाली सेनाले पनि देखेको छ। यस्तो अवस्थामा पत्रकार, बुद्धिजीवी, नागरिक समाजले सेनाको भूमिका खोज्नु स्वाभाविक हो, सेनामाथि प्रश्न उठाउनु त स्वाभाविक नै हो नि, होइन र?
एकदम सही। के छ भन्दाखेरि सिभिल मिलिट्री रिलेसन, नागरिक सेना सम्बन्धमा डुज एन्ड don't गर्ने नगर्ने कुराहरू त्यहाँ हामीलाई छुट्याइदिएकै हुन्छ। अब अहिलेको जमानामा पत्रकारहरूले लडाइँ नै लडेका हुन्छन्। अहिलेको भन्दाखेरि यो चिजहरूमा नागरिक समाज, पत्रकारले यो क्वेसन उठाउनु म यसलाई अन्यथा ठान्दिनँ। हो, सेनाले मैले भने भ्रष्टाचारमा डुबेर दलदलमा यिनीहरू फस्नेहरूलाई बचाउने हिसाब किताबबाट, उनीहरूलाई तपाईँको चाहिँ त्यो शीतल दिने हिसाब किताबबाट दिएका आदेशहरू के त रक्षा मन्त्रीले भन्न साथ जे पनि मैले भनिसकेँ, रक्षा मन्त्री र स्वास्थ्य मन्त्री त्यो प्रमुख सल्लाहकार प्रधानमन्त्रीको विष्णु भन्नेलाई छानबिन गरेर मात्रै यो तपाईँको यो अहिलेको यो काममा लगाउनु पर्थ्यो। फेरि प्रधानमन्त्रीले यिनीहरूलाई साइडमा राखेर बरु तपाईँको एउटा सुब्बा साहब ल्याउनुहोस्, खरदार साहब ल्याउनुहोस्, सक्नुहुन्न भने एउटा त्यो सामाजिक सञ्जालका चाहिँ डाक्टर तपाईँको चाहिँ हाम्रो यो भुपू अरू कसैले ल्याउनुहोस्, तपाईँ सचिवहरूले ल्याउनुहोस्, द्वारिकानाथ ढुङ्गेल हुनुहुन्छ, डाक्टर द्वारिकानाथ ढुङ्गेल सबैले पत्याएको। तपाईँ सक्नु सरकारले के गर्यो भन्दाखेरि अहिले जुन यो हिसाब किताबबाट सेनामाथि शङ्का किन गराइदियो भन्दा भ्रष्टाचारका बात लाएका मन्त्रीहरूलाई फेरि सेनामाथि घोडा चढेर अनि तिनीहरूको इच्छा फेरि सेना मार्फत पूर्ति गर्दैछन् यिनीहरूले। यो एउटा आक्रोश हो पब्लिकको, र यसमा सेनालाई मुसिएर जुन अहिले गाली गरिएको छ, सेनाले सत्ता लिन्छ अरे, पाकिस्तान हुँदैछ भनेका छन्। यो के डाक्टर मुख्य पूर्व पहिलाका मुख्य सचिव के पोखरेल भन्ने छन् एउटा, ए विमल कोइराला भन्ने सचिवहरूले मैले बोलेका सुनिरहेको छु, त्यसपछि के खनाल भन्ने प्रोफेसरहरूले बोलिरहेको सुनेको छु, होइन? ठिक छ उहाँहरूको, तर उहाँहरू पनि जमिनमा आउनु पर्यो है। उहाँहरूका पालाका कर्तुतहरू कति छन् होइन, तर सेनालाई उहाँहरूले पनि गरेको कामलाई चाहिँ स्याबासी दिनुपर्छ। तर यो सबै आदेश के सरकारले गरेको छ, उहाँहरूले प्रश्न गर्ने सरकारसँग हो, सेनासँग होइन। ईश्वर पोखरेलसँग गर्ने हो, प्रधानमन्त्रीसँग गर्ने हो, रक्षा सचिवसँग गर्ने हो। सेनालाई चाहिँ दोहोरो मारमा पार्ने होइन। र तपाईँलाई फेरि म भन्छु, सेनाले बुद्धि पुऱ्याउनुपर्छ। एउटै तपाईँको यो स्फटिक खम्बा जस्तो जनताको विश्वासमा रहेको सेना, अब यी भ्रष्ट तपाईँका मन्त्रीहरू, भ्रष्ट नेताहरूको एउटा यो ढाल भएर यो काम गर्छन् भने यो संस्था ढल्नलाई फेरि कति पनि टाइम लाग्दैन। हेर्नुहोस्, यो माया गुम्ने छ
भूमिकाकै कुरो गर्ने हो भने नेपाली सेनाले यो माटोको रक्षा गर्ने हो, त्यसका निमित्त यो सेना खडा गरिएको छ। सँगसँगै प्रहरी प्रशासनको कुरो गर्ने हो भने जनतालाई न्याय दिने अथवा उनीहरूलाई भनौँ न उनीहरूको चाहिने दैनिक काम कारबाहीमा सहयोग गर्ने कुरा। तर जुन लकडाउनको अवस्था आइसकेपछि अहिले प्रहरी प्रशासनले नेपाली जनतामाथि जुन खालको व्यवहार गरेको छ, त्यो पछिल्लो समाचारहरू भिडियोहरू देखिन्छ, नेपाली जनतामाथि भाटा लगाइएका, दुःख दिएका, यस्तो खालको प्रवृत्ति नेपालमा किन भयो भन्ने चाहिँ धेरैले प्रश्न गरिरहेका छन्।
होइन। तपाईँले अब हाम्रो नेपालमा अब धेरै मैले देखेँ, यसमा दुईटा भूमिका हुन्छ। हेर्नुहोस्, एउटा राज्यले दिएको आदेश जनताले मान्नै पर्छ, नमानेपछि सजायको भागदार हुन्छ। म दृष्टान्त दिन्छु, चीनमा राज्यले भनेपछि जनताले हुबहु मान्छन्, जापानमा हुबहु मान्छन्, कोरियामा मानिरहेछन्, सबैतिर मान्छन्। मानेन कारवाही हुन्छ। मलाई लाग्छ फिलिपिन्समा जस्तो लाग्यो, फिलिपिन्सको राष्ट्रपतिले कोरोना भाइरसमा खटिएका सुरक्षाकर्मी कुनै कर्मचारीमाथि बल प्रयोग गरेर गर्छन् भने गोली ठोकिदिनु। यो मैले एउटा तपाईँलाई नजिर दिएँ हो। भन्दा मेरो नेपालमा चाहिँ कस्तो भन्दा सरकारप्रति जनताको विश्वास छैन, जनताले सरकारलाई टेर्दैन, सरकारले जनताको कुरा सुनेको छैन, जनताको अनुसार उसले काम गरेको छैन। हामी बिचको एउटा आदेश मान्ने र आदेश दिनेको बिचमा यो एउटा हावामा उडिरहेको छ चिजहरू, जनताले मानेकै छैन। किन मैले तपाईँलाई भने जनताको आवाज सरकारले मान्नु पर्यो, सरकारले कहिल्यै मान्दैन। ती भ्रष्ट मन्त्री पालिरहेछ, त्यो भ्रष्टहरूलाई ओलीले काखमा राखिरहेछन्, देख्नु भएको छैन? यत्रा काण्ड कहाँ गए हो। अर्को कुरा, अब त्यही भएको हुनाले सरकारको आदेशलाई जनताले टेरेका छैनन्। यो पनि तपाईँको लकडाउन केही महिना गर्ने भने जनताले टेर्दैन, किन टेर्छ? खाली पेटमा त कोही पनि गर्दैन होइन र? भन्दाखेरि यो एउटा पाटो भयो। अर्को पाटो जुन चाहिँ भाटा ठटाउने कुराहरू, अब यो ह्युमन राइटको पर्सपेक्टिभबाट र अहिलेको जमानामा यो चिज गर्नु हुँदैन। अब यसको साटो पानीको अब नहोला सायद, पानी जहाँ भने ठाउँ पाइँदैन, पानीको फोहोरा लगाइदिने, तपाईँको चाहिँ अब त्यो अरू कुनै पानी छापिदिने, यो गर्न सकिन्थ्यो। अब यो एउटा पाटो। अर्को पाटो कस्तो हुन्छ भने प्रदीप भाइ, अरू बेलाको मलाई अनुभव छैन, माओवादीको त्यो द्वन्द्वकालको बेलामा हामी पनि यस्तो यो गणिगौडामा बस्नु पर्थ्यो, खानतलासी गर्नु पर्थ्यो। त्यो हुने व्यक्ति एकजना हुन्छ, गर्ने पनि व्यक्तिले हजारौँलाई गर्नुपर्छ। यति गाली गरेछन्, यति तपाईँको इरिटेटेड बनाएर आउँछन्, अनि कहिलेकाहीँ हातै छोड्नु पर्ने क्या मान्छे आखिर मान्छे हो। You cannot control. तपाईँको पनि एउटा यो ज्ञानेन्द्रले, तपाईँको जनेन्द्रले, ज्ञानेन्द्रले तपाईँलाई कन्ट्रोल गर्न सक्दैन भन्दा कति भन्दा नभन्दाखेरि एउटा यो आक्रोश आवेशमा मान्छेले यो गर्छ, हुनसक्छ, तर जनताले पनि बुझ्नुपर्छ यो कुरा। तर यो गर्नु फेरि पनि एउटा गल्ती हो।
यहाँको कुरा गर्ने हो भने वास्तवमा यहाँको जुन खालको स्टडी अनुभव छ, विशेष गरी अध्ययनशील पनि हुनुहुन्छ, अध्ययन पनि गर्दै हुनुहुन्छ, यो कोरोना भाइरसको कुरा गर्ने हो भने हुन त यसलाई प्राकृतिक विपत्तिकै रूपमा लिएको छ, तर यो कोरोना भाइरसको सङ्क्रमण चाइनाबाट उत्पन्न भइसकेपछि बढी प्रभाव अहिले संयुक्त राज्य अमेरिकामा छ। त्यहाँका राष्ट्रपति डोनाल्ड ट्रम्पले it's a medical वार पनि भन्नुभएको छ। सँगसँगै 2 लाख अमेरिकी जनता प्रभावित हुनेछन्, मर्नेछन् भन्ने खालको पनि सङ्केत गर्नुभएको छ। कसरी अध्ययन गर्नुभएको छ यो घटनाक्रमलाई यहाँले?
हेर्नु, संसारको सबभन्दा प्याम्पर्ड भनेको प्याम्पर्डलाई के भन्छ भन्दाखेरि त्यो फुर्क्याइएको, आफै फुर्किएको सबभन्दा कमजोर तपाईँको एउटा मनस्थिति भएको राष्ट्रपति संसारमा ट्रम्प हो। हेर्नुहोस्, यसको बिहानदेखि बेलुकासम्मको भनाइ गराइ के हो छैन। हेर्नुहोस्, यसले के गर्यो, कोरोना चाइनिज भाइरसै भनेर लेखे, हामी कहाँ आउँदैन भन्यो, हामी पावरफुल छौँ भन्यो, दुनियाँ भन्यो, मास्क लाउँदिनँ भने त अहिले नै रहेछ, लकडाउनको कुरै गरेन उसले। यो सबभन्दा प्याम्पर्ड नेता, यो अर्को दुई काल एक काल खाने भने सायद अमेरिका के हुन्छ थाहा छैन। एउटा कुरा यो। अर्को कुरा के भन्दाखेरि it is possible, संसारमा सधैँभरि यो विज्ञानले युज एन्ड मिसयुज, तपाईँको यसको सबल पक्ष पनि छ, कमजोरी पक्ष पनि छ। सेकेन्ड वर्ल्ड वारमा हालेको बम, त्यो अहिले जुन रेडियमहरू त राम्रो कामको लागि तपाईँले उत्पादन गरे हो नि त। अल्कोहल त्यो तपाईँ मात्नलाई चाहिँ पत्ता लाग्यो होइन, औषधि छ नि त त्यसको। गाँजाको त तपाईँको चाहिँ औषधि नि त त्यो, तपाईँ मात्नको लागि होइन नि त भन्दाखेरि त्यस्तै गरेर यो विज्ञानले एउटा यो बायोलोजिकल बदमासीहरू गरेको छ हेर्नुहोस् होइन। भन्दा अब अहिले जुन एउटा यो स्पेकुलेसन्सहरू भन्छ, जुन एउटा मान्छेहरूमा अब चाइनाले यो भाइरस खडा गरेर अमेरिकालाई लगायो, अमेरिकाले गरेर चाइनालाई बर्बाद पार्यो, यो चिजहरू भन्ने अहिले पत्र पत्रिका पनि देख्छु, अब यो नेता अभिनेताहरूले बोले पनि देख्छु होइन। यसको पोसिबिलिटी छ। अब तर अहिले कस्तो भन्दाखेरि अब प्रुभेन कुराहरू छैनन्। मैले हिजो है
तर प्रश्न चाहिँ के खडा भयो भने यसको यो भाइरसको निदान भनेकै अथवा उपाय भनेकै यसलाई कम गर्नका निमित्त दूरी कम गर्ने, एक अर्कालाई नभेट्ने, घरबाट ननिस्किने भन्ने कुरा छ। त्यही कारणले नेपालमा पनि आज लकडाउन छ। तर संसारमा सबभन्दा सङ्क्रमितको सङ्ख्या अमेरिकामा देखिएको छ।
हो
अमेरिकामा लकडाउन छैन। फेरि प्रश्न त खडा भयो नि।
होइन, अमेरिका इन्डोनेसियाको राष्ट्रपतिले पनि त्यही घोषणा गरेका छन् होइन। अब यो गल्ती हो, यो मूर्खता हो होइन, मूर्खता हो। किन भन्दाखेरि भाइ यसको औषधि पत्ता लागेकै छैन। अहिले जति हामीले क्वारेन्टाइनमा राखेर तपाईँको चाहिँ यो सलाइन पानी दिए पनि यो चाहिँ एउटा के भन्दा तपाईँलाई एउटा इम्युनिटी पावर बढाइदिने, शक्ति बढाइदिने, तपाईँलाई टाउको दुख्यो ज्वरो आयो भने त्यसलाई काम डाउन गराउने मात्रै हो। यसको औषधि पत्ता लागेको छैन भन्दा preventive measure is the best way. चाइनाले लाई डुबाउन खोजेका थिए विश्व स्वास्थ्य सङ्गठन दुनियाँ लगाएर। चाइनाले पनि के भन्दा उनीहरूको परम्परागत चाहिँ तपाईँको वैद्यहरूले त्यहाँ के भने भन्दाखेरि किप डिस्टान्स, तातो पानी बेसगरी खाऊ, दिनमा एक दुई फेर 9 तातो पानीले बेसार खाऊ, कागती पानी खाऊ उमालेर, keep distance, this is your medicine. र लकडाउन गर भनिसकेपछि मात्रै त्यो त एलोप्याथिकले होमियोप्याथिक भनौँ न, तपाईँको एलोप्याथिकले अब हुने रहेछ भनेर यो डिस्टान्समा राखिएको हुनाले यो बस्नुपर्ने रहेछ भनेर अहिले यसलाई सबैले मनन गरे। नेपालले त्यही गरेको हो। अमेरिका ठुलो भयो, अहिले अमेरिकाले भोगिरहेछ। कुन देशको राष्ट्रपतिले आफू मास्क नलगाएर, लकडाउन नगरेर, तपाईँको स्वास्थ्य उपकरण नकिनेर मेरो देशमा 2-2.5 लाख मान्छे मर्दैछन् भनेर भन्न पाइन्छ? त्यस्तालाई गोली हान्न पर्दैन। हेर्नुहोस्, त्यही कुरा सिकेर नेपालमा पनि नेपालका तपाईँका प्रधानमन्त्री सरकारले गल्ती गरेको हो नि त। मेरो दोस्त कोरोना फ्री छ भनेर यो देशको चाहिँ त्यो पर्यटन मन्त्रीले आऊ भनेर कराएको होइन र, यो देशले बोले होइन र, सरकारले बोले होइन र। प्रिभेन्टिभ मेजर लिँदै लिएन त्यतिखेर। देश खालि ओलीजीका मृगौलाको लागि सबै टिचिङ हस्पिटलमा तपाईँ केन्द्रित, कोही नबोल्ने यहाँ, कोही के नगर्ने, हाउदारी गरेर हिँडे। अब अहिले पछि आएर अनि एकैचोटि प्रदेश सरकारले इन्डियामा भए नेपाली आऊ भन्छ, 2 दिन अगाडि 3 दिन कलेपन गर्छ, अनि जुन दिनमा बोलायो तपाईँको त्यही दिनमा 2 दिनपछि फेरि केन्द्र सरकारले लकडाउन गरिदिन्छ। भइभरका भारतमा बस्ने नेपाली बोर्डरमा आइपुग्छन्। त्यसपछि उनीहरूलाई ठोकेर जुन एउटा बिजोग गरेर यो सबै एउटा किन भयो त भन्दा हामीमा जुन एउटा डाक्टर साहबहरू पनि विज्ञहरू भन्ने पनि एक दुईजना बाहेक पार्टीका छन्। हेर्नुहोस् यहाँ झोलेहरू डाक्टरहरू भने विशेषज्ञहरू हेर्नुहोस् न, कोही काङ्ग्रेसका डाक्टर छन् हेर्नुहोस् यहाँ वक्तव्य निकालेर हिँड्ने, कोही एमालेका, कोही माओवादीका डाक्टर। अनि प्रधानमन्त्रीका भाषा, स्वास्थ्य मन्त्रीका भाषा, गृहमन्त्रीका भाषा, रक्षा मन्त्रीका भाषामा उनीहरू साथ दिन्छन्। हेर्नुहोस्, म उदाहरण दिउँ तपाईँलाई। ओलीजीलाई डिस्चार्ज गरेपछि त्यहाँ उभिने यत्रत्र त पेट भएर डाक्टर देख्छु को हुन् तिनीहरू। अनि त्यो राजनीतिज्ञहरूसँग लगाएर मास्क लाउन नदिएर अनि त्यो पत्रकार सम्मेलन बोल्न दिने डाक्टरहरूले, ती एमालेका डाक्टर हुन् तिनीहरू पहिलादेखि नै, यी मन्त्री हुनलाई चाहिँ पछि लागेका डाक्टरहरू।
ती मध्येका यहाँ अहिले चाहिँ कोही यहाँ विशेषज्ञ भएर त्यो टिममा छन्, यहाँ ती डक्टर पनि यहाँ डोजर लाएर हिँडिरहेको छन्, हामीलाई थाहा छ, नाम लिन्न म अहिले। हो, म किन भन्दैछु हेर्नुहोस्, एउटा डक्टरको भूमिका, तपाईँको दुश्मन उपचार गर्न आउँछ भने पनि you are the doctor. Nepal अङ्ग्रेज युद्धमा, नानापानीको लडाइँमा नेपाली त तपाईँको वैद्यको उपचारमा थियो, उनीहरूले डक्टरको युज गरिसक्थे भन्दा कति नेपालीलाई ब्रिटिसले मेडिकल ग्राउन्डमा उपचार गरेर पठाइदियो। Yes, you are the enemy, but from the medical ground you are human being, you are equal भन्दा हाम्रा यी डक्टर हेर्नुहोस्, त्यो ओलीजीलाई पत्रकार सम्मेलनमा उभ्याउने ठाउँका पछाडि बस्ने डक्टरहरू, त्यो के दिव्याश्वरी के शाह भन्ने यत्रो तकमा दिएकी छिन् नि, ओलीले दिएका छन्, ती साथमा छिन्। अर्को यत्रो पेट हुने डक्टर त्यो के हो, ती साथमा उभिरहेछन्, त्यो तिनीहरूको धर्म हो भन्दा यस्ता तपाईँका यी राजनीतिक डक्टरहरूले टाइममा नबोल्न नसक्दा हो यो देशमा नेताहरू सबै आफै डक्टर हुने, यसले गर्दाखेरि टाइममा यो प्रिभेन्सन हुन सकेन नेपालमा। अब अहिले हेर्नुहोस्, यो लकडाउन हुनु जरुरी छ, काम नहुने गरिब गुरुवाहरूलाई सरकारले दिनुपर्छ, गर्नुपर्छ। र सीमामा जुन अहिले आएर भारतबाट आइएका नागरिक, नेपाली नागरिकलाई किन थुनिया छ, मैले बुझेको छैन। के यसमा भारतको स्वार्थ छ, भारतको आदेश छ नछोड्नु भन्ने? मलाई थाहा छैन। तपाईँको प्लेनबाट चढेर आउनु सबैलाई दिने, भारतबाट पठाएको पैसा एक वर्षमा 1 अर्ब 1 खर्ब 32 अर्ब रुपियाँ एक वर्षको आउँदो रहेछ। हेर्नुहोस् यिनीहरूको रेमिट्यान्स, मैले आज मात्रै हेरेँ, यी मजाले खाने यिनीहरू। हेर्नुहोस्, यसरी कुनै पनि हालतमा निक्रा गएकोमा भएको नेपाली, ब्राजिलमा भएको नेपालीलाई नेपाल ल्याउने आउँछन् भने ल्याउने राज्यको जिम्मा हो। लिएर आएर छुट्याएर तपाईँको क्वारेन्टाइनमा राखेर उपचार गर्नु नेपालको यो मस्ट, यो तपाईँको ड्युटी हो। अहिले जुन अहिले रक्षा परराष्ट्र मन्त्रीले दुश्मनलाई जस्तो तपाईँको शब्द प्रयोग गरेर ल्याउन सकिँदैन भन्छ, रक्षा मन्त्री के भन्छन्? भावनामा बग्नुहुन्न, त्यो त्यहीँ राख्नुपर्छ। हुँदा हुँदा देशको राष्ट्रपतिलाई बोल्न लगाएर त्यही भावनामा नबगिकन भएर उनलाई पनि त्यही शब्द यही रक्षा मन्त्रीहरूले हालेको। रक्षा मन्त्री त बोल, प्रधानमन्त्री किन नबोल्ने? Where is our prime minister? बेलायतको प्रधानमन्त्री जनता कहाँ गएर उसलाई कोरोना लाग्यो। संसारभरिका मन्त्री प्रधानमन्त्री तपाईँको जमिनमा छन्, हाम्रा सांसद खोइ, हाम्रा मन्त्री कहाँ छन्? अनि खालि तपाईँको बालटारमा मास्क लाएर मिटिङ निर्णय निर्णय, त्यो सेना प्रहरी र डक्टरहरू, केही डक्टरहरू कुदाएर अनि मस्ती गरेर यिनीहरू भ्रष्टाचारीहरूलाई कारवाही नगरेर, very pathetic. Where is your rule of law? तपाईँले सेना प्रहरीलाई मात्रै कुदाउने, घोट्ने, सिभिल कर्मचारी ट्रेड युनियन कहाँ गए, तिनका नेता कहाँ गए, ती कर्मचारी कहाँ गए, तिनीलाई तालिम किन नदिने? अनि अहिले महिलाहरू के परिचालन गर्ने रे 50,000, तिनलाई काना समातेर किन नलाउने? त्यो चाहिँ ट्रेड युनियनवालाहरूलाई पैसा कमाउने यिनीहरू। अहिले हरेक तपाईँको राष्ट्रपति कार्यालयमा बस्नेहरू एसीमा बस्छन्, भत्ता खान्छन्। प्रधानमन्त्री कार्यालयमा बस्ने एसीमा भत्ता खान्छन् कर्मचारी, त्यसमा बस्छन्। यो अर्थ मन्त्रालयको सबै तपाईँ कति पर्सेन्ट भत्ता खान्छन्, एसीमा बस्छन्, भत्ता खाइरहेछन् एक्स्ट्रा कर्मचारीहरू। यिनीहरूलाई खोइ त लाने, यिनीहरू लानु पर्दैन। त्यो पुलिसले के खाछ, त्यो सेनाले के खाछ? सिभिल कर्मचारीलाई सिभिल हस्पिटल बनाइदिएछ गभर्मेन्टले खर्च तपाईँ उपचार गर्नलाई। सेनाले त, प्रहरीले त खल्तीबाट तलब काटेर अस्पताल तपाईँको चाहिँ चलाएको छ। सिभिल कर्मचारीहरूलाई तपाईँको छोराछोरीलाई पढाउनलाई भत्ता दिएको छ। नेपाली सेनाले आफ्नो शान्ति सेनाको पैसा काटेर भत्ता तपाईँको पढाइरहेको छ। सिभिल कर्मचारीले वर्षको 2 जोड तपाईँ सुट जुत्तादेखि मान्छेलाई पाइरहेको छन् उनीहरूले। सेनाले त्यही बुट र उपा होइन, बढी पाएको थियो, त्यही तपाईँको एक माना चामल र यति उपाएको होइन। अनि यी सेना प्रहरीलाई घोडा चढेर यिनीहरू अहिले तपाईँका विज्ञ प्राज्ञहरू पनि यिनैमाथि थुनिरहेछन्, अनि यी भ्रष्टाचारी मन्त्री पनि यिनैमाथि घोडा चढिरहेछन्। अनि यस्तो गरेर तपाईँको चाहिँ यो गरेर अनि यो सधैँभरि चाहिँ प्रधानमन्त्री कता मुसातो लुकेर बस्ने, अनि त्यो राष्ट्रपतिलाई यहाँ अलि टङ टङ गरेर अलिकति बोल्न लगाउने, अनि यति हो त तपाईँको राज्यको भूमिका।
डाक्टर साहब, अब हामी डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ र कन्क्लुजनमा पनि छौँ। अहिले जुन खालको चरम सङ्कट, भ्रष्टाचारदेखि लिएर अन्य धेरै कुराहरू छन्, जगजाहेर पनि छ, त्यो देखिएको पनि छ। यसमा के सेनाले ती भ्रष्टाचारीहरूलाई समात्न सक्छ? त्यो कदम उचाल्न सक्छ सेनाले?
सक्दैन।
त्यो गर्न तयार छ?
के सुन्नुहोस्, यस्तो हो, यो सेनाले सक्दैन। हेर्नुहोस्, भ्रष्टाचारलाई समाउन सक्दैन। अब सेनाले गर्न सक्ने कुरा भने भ्रष्टाचारको जालोमा जिल्लेका मन्त्रीहरू, प्रधानमन्त्री, भ्रष्टाचारको गुण भनेको नेपालको प्रधानमन्त्री हुन्।
गुण यिनले यति बच्चा कोराइलिरहेछन् त्यहाँ बसेर देख्नुहुन्छ त्यहाँ कतिजना मन्त्रीहरू भ्रष्टाचार गरिरहेछन्। अहिलेको यो परिघटना पनि त्यो ओम्नी ग्रुप पनि त्यही अहिलेको प्रधानमन्त्रीको गुण हो यो। तपाईँको शेर्पा भन्नुहोस्, तपाईँको त्यो सुमार्गी भन्नुहोस्, अथवा चाहिँ त्यो भाटपट्टि विभिन्न प्रधानमन्त्रीहरूका छन् नि त्यहाँ जरानसा भन्दाखेरि यिनीहरूलेबाट यो टाढा रहेर यसले जिन्सी सामान बुझ्ने, औषधि उपकरण के के छ बुझ्ने, यसले दिएको पैसामा नकिन्ने, यो गर्नुपर्छ। सेनाले भ्रष्टाचारी समात्नु। अब यसको लागि उसले कि त सैनिक शासन लगाउन सक्नु पर्यो, सत्ता परिवर्तन गर्नु पर्यो, एक एक समातेर जेल हाल्नु पर्यो, तपाईँ छानबिन गर्नु पर्यो। त्यो प्रक्रियामा it is possible. तर अब हामी जस्तो एउटा सेनाको पेन्सन खाने व्यक्तिहरूले यसरी सेनालाई मैल उल्काउन मिल्दैन। जहिले पनि म भन्छु सेना चाहिँ प्रजातन्त्रको सरकारको मातहतमा हुनुपर्छ, सैद्धान्तिक कुरा गर्छु, तर देशलाई बचाउनु पर्दाखेरि हेर्नुहोस्, उतिखेर मैले भन्छु आमालाई झुन्डाउँछु बाउलाई काट्छु भनेर तपाईँको चाहिँ कसम खाएर यो देश बनाएको हो नि त। आमालाई तपाईँ चाहिँ झुन्ड्याउने बाउलाई काट्न सक्ने कसम खाने सेनाले यस्ता तपाईँका भ्रष्टाचारीहरूलाई जे जे गर्नुपर्छ गर्नुपर्छ, यसमा पछि हट्नुहुन्न। देशलाई जोगाउनु पर्यो नि, जनता जोगाउनु पर्यो नि। यत्रा कोरोना भाइरसले अहिले जनता विक्रान्त आक्रान्त भइरहेका छन्, यिनका चाहिँ अब निर्णय यो र त्यो। अन्तमा भाइ एउटा मेरो एक मिनट बोल्न दिनुहोस्। नेपाली सेनाका तल्लो दर्जाको पेन्सन अवधि 16 वर्ष हुनुपर्छ, यसलाई अहिलेको अर्थमन्त्रीले रोकिरहेछ। ओलीको आँखा खुलोस्, यो चतुरे चाहिँ तपाईँको रक्षा मन्त्रीको आँखा खुलोस्। यो 16 वर्ष जुन हाम्रा एउटा प्रधानमन्त्री सेनापतिले बदमासी गरेर राजा गइसकेपछि प्रधान सेनापतिले 16 वर्षको पेन्सनलाई 20 वर्ष गराइदिनले, नेपाली सेनाले आफैले गरेको यो। अहिले यसले सेनामा ठुलो एउटा तपाईँको असन्तुष्टि भइरहेको छ। यो आम नेपाली सांसदजीहरू, प्रधानमन्त्री, मन्त्रीजीहरू यो गरिदिनुहोस्। यो विश्व मान्यता रहेको 16 वर्ष उमेरमा चाहिँ तपाईँको नोकरी गरिसकेपछि पेन्सन दिनुपर्छ, नरवाउनुहोस्। तपाईँहरूले यो सेनालाई परेको बेलामा प्रयोग गर्नुभएको छ, घोडा चढ्नु भएको छ, भ्रष्टाचारको तपाईँहरूलाई चाहिँ बात लागेको बेलामा यसरी अहिले चाहिँ भ्रष्टाचार यतातिर पन्छाइरहनु भएको छ भन्दाखेरि कल्याणकारी काम पनि हेरिदिनुहोस्, मेरो विशेष अनुरोध छ।
हस्, एकदमै धेरै धेरै धन्यवाद डाक्टर साहब यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण कुराकानीको लागि।
मेरो दर्शकहरूलाई नमस्कार।
Himal Online TV.